पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार बनेपछि जनताले घर घरै सेवा पाउन थालेका छन्। पहिले पासपोर्ट बनाएर महिना दिनसम्म कुर्दा पनि पासपोर्ट आउने थिएन। अहिले भने नयाँ पासपोर्ट बनाउनेहरूलाई घरसम्मै लिएर पासपोर्ट दिने गरेका छन्। यो सेवा पहाडी जिल्लाहरूबाट सुरु गरिएको छ। एकपटक यो भिडियो हेर्नुहोस् त साथीहरू, घरसम्मै हुलाकीहरू पासपोर्ट लिएर जनताको सेवा गर्न पुगेका छन्। एकपटक यो भिडियो हेरौँ साथीहरू।
सरकारले घोषणा गरेको 100 कार्यसूची अन्तर्गत 27 नम्बर बुँदामा भएको सरकारी सेवालाई अब घर घरमा पुगेर सेवा प्रवाह गर्ने अन्तर्गत आज राहदानी वितरण गर्नको लागि जिल्ला प्रशासन र जिल्ला हुलाक कार्यालयको टोली यहाँ बेनी नगरपालिका 2 मा रहेको जाम्रोकोटमा आइपुगेको छ। प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य पनि आउनुभएको छ।
नमस्ते है, यहाँ यो सरकारले सार्वजनिक सेवा प्रवाह, असल सार्वजनिक सेवा प्रवाह गर्नको लागि हजुरहरूले जिल्ला प्रशासन कार्यालयमा बनाउनु भएको पासपोर्टलाई जिल्ला हुलाक कार्यालयले घर दैलोसम्म पुर्याउने गरेको छ, आजदेखि सुरु गरेको छ। त्यसमा हजुरहरू पहिलो पनि हुनुभयो लागि रहेको छ। र तपाईँहरूको नाम के भन्नुभयो?
नाम सरस्वती।
हजुरको नाम के हो?
सरस्वती थापा।
सरस्वती थापा घिमिरे। हजुरको पासपोर्ट यो कार्यालयले पासपोर्ट बनाएर म प्रमुख जिल्ला अधिकारी हजुरको घरमा छोड्न आएको।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हामीलाई केएन थापा।
केएन थापाको बुवाले।
ल, बुवाले हजुर लिइदिनु होला। हजुरको छोरा नातिको। हजुर, त्यहाँ पासपोर्ट हो, नातिको पासपोर्ट। हामी जिल्लाबाट
हेर्नुहोस् हजुरहरू, त्यहाँ हेर्नु न।
धेरै खुसी लाग्यो सर।
सजिलो भयो हामीलाई।
सजिलो भयो हामीलाई।
कृषा थापा छेत्री है, कृषाको पासपोर्ट है। अब कहाँ विदेश जाने? ल, खोलेर हेर्नु।
भर्पाईमा साइन गराउनु।
ल, एकछिन बोलाएर
हेर्नु, नामहरू रुजु गर्नु।
नामहरू हेर्नु है।
खै कलम छ?
भर्पाईहरू गराएर सबै।
ल ल, उहाँहरूलाई सही गर्नु। यो पासपोर्ट बुझेँ भनेर यहाँ सही गरिदिनु है। यो कृषा थापा छेत्री।
त्यही गर्नुहुन्छ।
राजसभा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारले जनमुखी गरिरहेका कामहरूलाई तपाईँहरूले कसरी लिनुभएको छ कमेन्ट गर्नुहोला। धन्यवाद।